दर्शकवृन्द नमस्ते नमस्कार। एबी न्युज 24 के टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म दिपेश सिंह। आज वाडा विशेष रिपोर्टिङको क्रममा हामी सिरहा जिल्लाको सिरहा नगरपालिका वडा नम्बर 10 मा आइसकेछौँ। हामीसँग हुनुहुन्छ यस वाडा कार्यालयको वाडा अध्यक्षज्यू। उहाँलाई पनि यस कार्यक्रममा जोड्न चाहे। अध्यक्षज्यू, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँ आफ्नो परिचय दिनु न।
मेरो नाम दीपक मुखिया, सिरहा नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष।
अध्यक्षज्यू, तपाईँ त अहिले तेस्रो आर्थिक वर्षमा प्रवेश गर्नुभयो। बितेका दुईवटा आर्थिक वर्षमा आफ्नो वाडावासी जनताको लागि चाहिँ के के गर्नुभएको छ?
अनि हाम्रो वार्डमा वास्तवमा भन्नुहुन्छ भने त हामी धेरै कुरा गऱ्यौँ।
अध्यक्षज्यू, तपाईँ चाहिँ शिक्षामा के के गर्नुभएको छ? जुन दिनदेखि निर्वाचित हुनुभएको छ त्यो दिनदेखि शिक्षामा कति सुधार गर्नुभएको छ?
मैले शिक्षामा तपाईँको पहिला हाम्रो सिरहा नगरपालिका वार्ड नम्बर 10 मा एउटा दलित आधारभूत विद्यालय थियो, यो बन्द अवस्थामा थियो। त्यसपछि हाम्रो एउटा निम्न माध्यमिक विद्यालय सुन्दरपुर निमावि थियो, त्यो रनिङै अवस्थामा थियो। तर म आउँदाखेरि त्यो बन्द भएको दलित विद्यालय म ओपन गरेँ, टिचरहरू भर्ना गराएर म त्यो ठेङ्गीमा दलित बस्तीको लागि त्यो मैले सञ्चालनमा ल्याइदिएँ। त्यसपछि हाम्रो निमावि थियो। हाम्रो यहाँ सिरहा नगरपालिका वार्ड नम्बर 10 मा यो नरिया गाउँमा कम्तीमा 701 विद्यार्थी छ निमाविमा। अब प्रशस्त विद्यार्थी भएको कारणले मैले के गरेँ, त्यो निमाविलाई मावि बनाएँ। अहिले मावि रनिङमा छ। जस मैले शिक्षामा तपाईँको राम्रो लगानी लगाउँछु र यहाँ शिक्षा नै हर चिजको विकास हो, शिक्षा नै सबै थोक हो भनेर मैले शिक्षामा नै बढी म ध्यान दिएको छु।
अध्यक्षज्यू, चाहिँ कृषिमा तपाईँ चाहिँ के के गर्नुभएको छ?
कृषिमा हाम्रो कस्तो हुन्छ नि, कृषिमा अब हाम्रो नगरपालिकाको सर्वप्रथम के छ भने बजेट धेरै कम दिइराखेको छ। अब यो बजेटको आधारमा हाम्रो विनियोजन गर्ने हो रकमहरू।
कति बजेट दिइरहेछ वार्डमा पालिकाले?
अहिले यो आर्थिक वर्ष 81 र 82 मा तपाईँको 30 लाख दिएको छ। अब 30 लाखमा तपाईँको 7-8 लाख भएको तपाईँको आन्तरिक प्राय कसैले काम गर्दै गर्दैन। र यो 22 लाख, 22 लाखमा हामी के गर्ने, कहाँसम्म के गर्ने एक वर्षको, अब तपाईँ नै बुझ्नु, यो दर्शक महानुभावहरू पनि बुझ्नुहुन्छ 22 लाखमा कति गर्ला के गर्ला भनेर, होइन। तैपनि हामीले अब मध्य प्रदेशको बजेट हुन्छ नि, कहाँ कहाँ हुन्छ आफ्नो तरिकाले गरेको हुन्छ, गराउँछु यहाँ। अब यहाँ त के छ भने दलित बस्ती बढी छ, तैपनि यसले सुधार राम्रो छ। तपाईँको कृषि रोड मैले 4-5वटा बनाइदिएँ कृषिकोहरूको लागि, त्यसपछि कुलोहरू बनाइदिएँ, रोडहरू बनाएको, जस विकास राम्रो भइरहेछ।
सडकहरूको गतिविधिहरू के कस्ता रहेको छ तपाईँको वार्डमा?
होइन, गतिविधि त अब हाम्रो गाउँमा आउने त दुईवटा हाइवे नै हो, पिच भएको हो, सहरी विकासले गरिदिएको हो। तर पनि के छ भने हाम्रो यो यहाँको जनता अलि शिक्षामा कम छ। अब सुधार अब के गर्नु, सरसफाइमा अलि यहाँ पनि ध्यान राखेको हो। अब सरसफाइ अलि कम भइरहेको छ, किनकि तपाईँको सरसफाइ भनेको अहिले मन्सुनको टाइम छ। अब यहाँको गरिब जनताहरूले त्यो लारहरू पुवारहरू तपाईँको रोडैमा राखेको हुन्छन्, होइन। अब जति सफा गरे पनि तपाईँको के हुन्छन्, उस्ताको उस्तै हुन्छन्। त्यही भएर यसले जस राम्रै हुन्छन्, राम्रो।
अध्यक्षज्यू, अहिले जसरी कि बढ्दो चिसोको मौसममा तपाईँ चाहिँ जनतालाई कति सहज दिनुभएको छ यस चिसो मौसममा?
होइन, चिसो मौसममा अहिले चिसोमा अहिले भर्खर सुरु भयो, अहिले घाम पनि लाग्दैछ, चिसो त्यति छैन। एक दिन लाग्छ, अर्को दिन तपाईँको घाम आउँदा आउँछ, खासै त्यो छैन। हामी दाउराहरू राखेको छौँ, अब हामी दाउरा वितरण गर्न लागेको छौँ। अब त्यो धेरै चिसो भयो भने हामी दाउराहरू वितरण गर्छौँ।
अध्यक्षज्यू, चाहिँ नेपाल सरकारबाट चाहिँ 98 प्रकारको मेडिसिन पाउने पर्ने हो, तर तपाईँको स्वास्थ्यमा चाहिँ कति प्रकारको अहिले पाइराखेको छ?
होइन, तपाईँको सरकारले दिएको वास्तवमा 58 प्रकारको औषधिहरू छ, तर हाम्रो के हुन्छ अब तपाईँलाई थाहा भएको छ, अब औषधिमा कति छुट्याएको नगरपालिकाले हाम्रो बजेटैमा त एक वर्षको बजेटमा 22 लाख 23 लाख रुपियाँ दिँदो रहेछ। तर अहिले हाम्रो औषधि नगरपालिकाले जति प्रोभाइड गर्छ त्यो चलाइराखेको हुन्छन्। अब तपाईँको औषधिमा पनि कमी, तपाईँको कमी नै छ, किनकि यहाँको मैले जनताहरूलाई हेरेँ, अब यहाँ आधारभूत स्वास्थ्य कार्यालय छ, अब अलिअलि औषधिहरू हुन्छन् तपाईँको, अब धेरै खालको त हुँदै हुँदैन, त यहाँ पुग्दै पुग्दैन। अब नगरपालिकाले पठाउने जति पठाउँछ त्यति नै हो। जे होस् औषधिमा कमी छ, यो त म भन्ने छु, औषधि कमी भइरहेछ।
अध्यक्षज्यू, हाम्रो समाजमा अहिले समाजमा भन्नुपर्दा मात्रै त होइन, पुरै नेपाल अधिराज्यमा पढे लेखेका युवाहरू बढी कुलततिर लागिराखेका छन्। यसको जिम्मेवार चाहिँ को हुन सक्छ?
अब हेर्नु, यसको जिम्मा त हामी स्वयं राख्नुपर्छ, अब अभिभावकहरूले पनि स्वयं राख्नुपर्छ बालबच्चामाथि। तैपनि हाम्रो एउटा फर्ज के हो भने एउटा हाम्रो एउटा 10 नम्बरको अभिभावकको कारणले, एउटा अध्यक्षको कारणले जनताले जिताएको हो। हामीले के हुन्छ, जनतालाई सेवा सुविधा दिनैपर्छ।
अध्यक्षज्यू, तपाईँको मनसाय अनुसार यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
अब यसलाई हाम्रो कस्तो राखेको छु भने, अब हेर्नु, अब यो युवाहरू हुन्छन्, अब 11 पढेको हुन्छ, 10 पढेको हुन्छ, यिनीहरूको काम पाउँदैन। अब यिनीहरू के हुन्छन्, गलततिर हिँडिरहेको हुन्छन्। तर त्यसपछि हामी के गरेछौँ भने, अब खेल मैदान मैले अहिले आउने बित्तिकै हाम्रो 10 नम्बर वार्डमा मैदान थिएन। मेरो काकाको जमिनमा माटो भराएर तपाईँको 5-10 वर्षदेखि फुटबल खेल्दैछ यो निजी जमिनमा। त्यसपछि हाम्रै जमिन थियो, कुलो थियो, यसलाई माटो भराए। अब यो फुटसल ग्राउन्ड भन्ने यसलाई नाम पनि राखेको छु र त्यसमा पनि हाम्रो अहिले अब अझ काम गर्न बाँकी छ। जे होस् हाम्रो तपाईँको जुन युवाहरू अन्यतिर गइरहेको हुन्छ नि, त्यसमा हामी के ध्यान राखेको छु भने त्यो खेलतिर बढी त्यो इन्ट्रेस्ट राखेको छु। अब फुटसल ग्राउन्ड बनाइदिने, त्यसपछि फुटबल गेम हुन्छ, क्रिकेट गेम हुन्छन्, भलिबल हुन्छन्, युवाहरूलाई त्यस्तो किसिमको हामी दिइरहेको हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भने अब युवाहरू तपाईँको गाउँमा हुन्छन्, अब चुरोटतिर बढी र गाँजातिर बढी जान्छ भने मैले के भने कि यिनीहरूलाई अब सिपमूलक तालिम पनि हामी गराइदिएछौँ। किनकि अब सिपमूलक तालिममा के हुन्छ भने विदेश गयो भने
कस्तो खालको सिपमूलक कार्यक्रम गराउँदै हुनुहुन्छ?
जस्तै हाम्रो 79-80को बजेटमा हामीले तपाईँको इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स यी सब हामी गरायौँ। त्यसपछि अर्को वर्ष फेरि महिलाहरूको लागि यहाँको त्यसपछि हामी के गर्यौँ भने सरफ गरायो, अगरबत्तीहरू गरायो, जे होस् सिपमूलक तालिम हामी गराउँदैछौँ। त यसपालि हाम्रो बजेटको अभावले हामी यसपालि राखेनौँ। तैपनि मैले एउटा कोअर्डिनेट गरेँ काठमाडौँको एउटा संस्थासँग, तपाईँको नेपाल युथ फाउन्डेसनसँग। त्यहाँ पनि अहिले जस 6 महिने 3 महिने तपाईँको कार्पेन्टरहरू, त्यसपछि बिल्डिङ मिस्त्री, त्यसपछि तपाईँको गार्मेन्टरहरू हुन्छ नि, त्यस्तो त्यस्तो हामी सम्झौता गराएको छ। तर उहाँले मागेछ, तर अहिलेसम्म हामी ओपन गरेको छु फर्महरू, अहिलेसम्म 3-4 जना आइसकेछ होइन। जे होस् अब हाम्रो 4-5 दिनमा 100 जनाको युवाहरूको माग छ, हामी सायद 100 जनाहरू पठाउँछ। अब हेर कतिजना यहाँ एप्लिकेसन भर्छ। जे होस् हाम्रो युवामाथि, यहाँको जनतामाथि मलाई माया आउँछ, सेवा गर्न पाएको। अब हाम्रो वार्डमा युवाहरू कसरी अगाडि बढ्छ त्यसतिर हामी लाग्छौँ।
अध्यक्षज्यू, चाहिँ तपाईँको वार्ड त कृषि क्षेत्र हो, यता मलको, खादको, बिउहरूको के कस्ता समस्याहरू छ? टाइममा किसानहरूलाई प्राप्त हुन्छ त?
होइन, हाम्रो अरू वार्डलाई म भन्न सक्दिनँ। जस आफ्नो वार्डलाई यहाँको किसानहरूलाई 10 नम्बर 11 को किसान 10 नम्बर को जनताकोलाई हामी टाइममा तपाईँको बिउहरू, गहुँ बिउ भइगयो, त्यसपछि तपाईँको रासायनिक मलहरू भइगयो, हामी उपलब्ध गराउँछौँ।
अध्यक्षज्यू, यो एबी न्युज 24 को टेलिभिजन मार्फत आफ्नो वाडावासी जनतालाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मैले आफ्नो यो टेलिभिजन मार्फत आफ्नो जनतालाई, यो नगरवासीलाई म के सन्देश दिन चाहन्छु भन्ने, हामी ग्रासरुट भनेको यस्तो छ भने कि हाम्रो जनता गरिब छ, म समस्यासँग भाग्नु हुँदैन, लड्नुपर्छ, अगाडि बढ्नुपर्छ र जति हुन्छ त्यतिमा खुस भएर बस्नुपर्छ। मान्छेलाई जति पुगे पनि हुँदैन, पुग्दैन, त्यो सन्तुष्ट हुँदैन। तर यहाँको जनताहरूलाई सत्यतामा बसोस्, राम्रोसँग बसोस्, वातावरण बनाऊ, बेइमानी शैतानी नहोस्। अहिले हाम्रो मिटर ब्याजीको पनि अहिले हल्ला भइरहेको छ होइन। यो मिटर ब्याजमा दुई चारजना धनीहरूले दुई चारजना गरिबलाई धेरै सताइरहेको छ। त्यस्तोलाई पनि भगवान्ले बुद्धि दियोस् होइन, सच्चाइमा बसोस्।
सन्तोषम परम सुखम नै हो भनेर हामी सबै मिलेर शिक्षालाई अगाडि बढाऊ। शिक्षा भने यस्तो हतियार हो कि हामी धेरै अगाडि पुगाउँछ। शिक्षाको पर्सेन्ट भनेको धेरै ब्याजभन्दा धेरै पर्सेन्ट छ। आज हाम्रो एउटा यो दलित बस्तीमा यो 10 नम्बर वार्डमा 5-6 जना त्यही हाम्रो गाउँको लेभलमा को स्कुलमा समुदाय विद्यालयमा पढेर अहिले हाम्रो सिटिइभिटी हाकिम पनि बन्नुभएको छ। लेखा के अरे तपाईँको लेखा प्रमुख पनि भएको छ भनेर म यही सन्देश दिन्छु कि शिक्षामा बढी ध्यान दियोस्, होइन, सुखी सम्पत्ति होस् र हामी नकारात्मकतिर जानु हुँदैन, चरस गाँजा यतातिर हुँदैन, जानु हुँदैन। यो भनेको हानिकारक चिज हो, यो बैन्ड भएको चिज हो, त्यसमा जानु हुँदैन। त्यही म आफ्नो जनतालाई सन्देश दिन्छु कि सन्तोषम परम सुखम नै हो। संसारमा जति गरे पनि लास्टमा हामी सबैलाई त्यही ठाउँमा जानै पर्छ। बेइमानी शैतानी गर्नु हुँदैन। अहिले यो मार्फत हामीले के भन्न चाहन्छु भने यहाँ सिरहा नगरपालिकाको हाम्रो नगर प्रमुखज्यू, प्रशासक प्रमुखज्यू सब कि अहिले 2 वर्ष 3 वर्ष अवधि गइगयो, हाम्रो अहिले बजेट धेरै कम भइरहेको छ। हाम्रो बजेट भए पनि हामी जनतालाई केही दुःखको मलहम लगाउनुहोस् भनेर बजेटतिर अलि ध्यान दियोस्। तपाईँको चोरहरूले चोरी गर्दाखेरि कसैको पैसा चोराउँछ, सिक्री चोराउँछ, धन सम्पत्ति चोराउँछ, तर जनताको तपाईँको जनताको जुन अमूल्य चिजहरू हुन्छन्, राजनीतिक शिक्षा, यस्तोमा बेइमानी गर्नु हुँदैन। जनताको त्यस्तो कुरा चोर्नु हुँदैन। जनतासम्म पुगोस्, म त्यही आह्वान गर्छु।
हस् त अध्यक्षज्यू, अहिलेको लागि यस कार्यक्रमबाट बिदा चाहन्छौँ, फेरि नै हामी जोड्नेछौँ।
धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट कोटी कोटी नमस्कार और धन्यवाद।
हस् त, धन्यवाद।